आदरणीय दर्शकवृन्द नमस्ते। भनिन्छ नि, जन्मेपछि गाँस बास कपास अनि शिक्षा र स्वास्थ्य पाउने प्रत्येक बालबालिकाको नैसर्गिक अधिकार हो भनेर। तर यहाँ कसको के लाग्छ र जन्म दिने बुवा आमाले नै हेरचाह नगरिसकेपछि कसको के लाग्छ र दर्शक। आज म एउटा यस्तो कहाली लाग्दो अवस्थाबाट यति प्रेरणायुक्त जीवनीहरू लिएर आएको छु। दर्शकवृन्द, एउटा पीडादायी तर यथार्थ दृश्यबाट सुरु गर्ने अनुमति चाहन्छु। आमा बाबु नभएका, हेरचाह गर्ने कोही नभएका बालबालिका, कसैले नहेरेका, कसैले नबोलाएका, भविष्य कहाँ जाला भन्ने थाहा नभएका पनि र नाजुक हात र मासुम आँखाहरू जीवनले उनीहरूलाई यिनै अधुरो कथाले नयाँ मोड ल्याएको छ। जब उनीहरू कलिलो मुनामै किरा धमिरा लागेर अन्धकारमय हुर्काई बढाइको अन्त्य गर्दै आश्रय, माया र शिक्षा दिने हात शारदा नगरपालिकाले अगाडि बढायो। यही मानवीय भावनाले उनीहरूलाई बेलैमा भगवान प्रकट भए जस्तै भयो। दर्शकवृन्द नमस्ते। यस्तै यस्तै खबरका लागि भिडियोलाई लाइक र बेल आइकन घन्टी बजाइदिनु होला। दर्शकवृन्द, सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 5 स्थित तल्लो मार्गको श्री जनकल्याण प्राथमिक विद्यालयमा सञ्चालन भएको असहाय बालबालिकाको निशुल्क छात्रावासको बारेमा आज हामीले भिडियो बनाएका छौँ। 2082 साल जेठ 7 गतेबाट सञ्चालनमा आएको यो छात्रावासमा आज 31 जना असहाय बालबालिकाको घर बनेको छ। आमा बुबा दुवै गुमाएका 5 जना, आमा मात्र भएको तर अन्यत्र बिहे गरेर हेरचाह नगरेका बालबालिका 5 जना र आमा बुबा दुवैको सम्बन्ध विच्छेद भई दुवैले हेरचाह नगरेका बालबालिका 4 जना र दुवै रोजगारीका लागि मित्र राष्ट्र भारत गई बालबालिकाको हेरचाह नगर्ने गरेका 11 जना बालबालिकाहरू यस छात्रावासमा छन्। असहाय र बेसहारा बालबालिकाको लागि यस छात्रावासमा निशुल्क खाना लाउन, पढ्न व्यवस्था गरिएको छ। उनीहरूको हेरचाहमा 3 जना गाउँकै भोलिन्टियर शिक्षक र 1 जना सहयोगीहरूले निशुल्क सेवा गरिरहनु भएको छ। यसरी यो छात्रावासले हेरचाहविहीन जीवन बाँचिरहेका बालबालिकालाई शिक्षा र आशाको नयाँ दिशातिर अगाडि बढाइरहेको छ। नानीहरूलाई घरको याद, बुवा आमाको याद आउँछ कि आउँदैन?
आउँछ।
तिमीलाई बाबा मम्मी भेट्न आउनुहुन्छ कि हुँदैन नानु?
मम्मीले मात्रै फोन गर्नुहुन्छ, बाबा त अर्कै हुनुहुन्छ, फोन गर्नुहुन्न।
बाबाले माया गर्नुहुन्न, मम्मीले चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ मम्मीले।
के भन्नुहुन्छ मम्मीले?
मम्मीले तिमीहरूको लागि दुःख गरेकै छु, भविष्यमा ठुलो मान्छे बन्नु भन्नुभएको छ।
हो, ए अनि बाबाले चाहिँ कहिले पनि फोन गर्नुहुन्न?
हो।
कतिको पढ्न मन लाग्छ नानु यो होस्टेलमा?
मलाई धेरै पढ्ने मन लाग्छ।
हो,
हो।
सबैको अरूलाई पनि पढ्न मन लाग्छ है। अनि अरूलाई बाबा मम्मीले फोन गर्नुहुन्छ कि हुन्न?
बाबाले बाबा मम्मीले फोन गर्नु,
ए तिम्रो चाहिँ मम्मीले फोन गर्नुहुन्न, बाबाले गर्नुहुन्छ। अनि तिम्रो चाहिँ
बाबाले फोन गर्नु।
मम्मीले गर्नुहुन्छ। तिम्रो मम्मी कहाँ हुनुहुन्छ?
मम्मी।
ए बेसहारा कलिला यी बालबालिकाको यथार्थ कहानी केवल छात्रावासमा थुनेर सकिँदैन। यसको जरा एकदमै गहिरो छ। यही विद्यालयमा कुनै बेला अस्तित्व सङ्कटमा थियो। 2046 सालमा स्थापना भएको श्री जनकल्याण प्राथमिक विद्यालयमा 2080 सालसम्म आइपुग्दा जम्मा 5 जना विद्यार्थी मात्र बाँकी थिए। नगरपालिकाको मर्ज गर्नुपर्ने विद्यालयको सूचीमा यस विद्यालयलाई पहिलो नम्बरमा राखिएको थियो। तर त्यही बेला विद्यालयमा एक प्रेरणादायी मोड आयो, जहाँ शिक्षक कृष्णबहादुर ओलीको स्कुलमा आगमन भयो। अन्यत्रै स्कुलबाट सरुवा भएर आएका शिक्षक कृष्ण ओलीको आगमन पश्चात विद्यालयले नयाँ उचाइ भेट्टाउन थाल्यो। शिक्षक ओलीले घर घर पुगेर विद्यार्थीहरू उत्साहपूर्वक भर्ना गराउने, समुदायसँग निरन्तर संवाद गर्ने, विद्यालयप्रति भरोसा पुनर्निर्माण गर्ने उनको अथक मेहनतले केही महिनामै विद्यालयमा 5 जना विद्यार्थीबाट 41 जना विद्यार्थी पुर्याए। त्यसको अर्को वर्षमा 61 जना विद्यार्थी पुर्याएर असहाय विद्यार्थीको समेत उपस्थिति गराउँदै विद्यार्थी सङ्ख्या आज 95 पुर्याएका छन्। एउटा विद्यालय बाँच्यो र असहाय बालबालिकाले समेत स्कुल पाए र पढ्न पाए, साथै उनीहरूको समेत प्राण रक्षा गर्नलाई ठुलो भूमिका खेले। दर्शकबिन, विद्यालयको पुनर्स्थापना, असहाय बालबालिकाको पुनर्जन्म र विद्यालय छात्रावासको पुनर्जागरणमा समुदायको योगदान असाधारण छ। दर्शकबिन, स्थानीय वडा नम्बर 5 का कालीबहादुर बुढाथोकी र पिनकली बुढाथोकीले आफ्नो 4-4 रोपनी जग्गा छात्रावासको बालबालिकाले तरकारी तथा खाद्य सामग्री उत्पादन गरून् भनेर जग्गा दान गर्नुभएको छ। त्यस्तै स्थानीय गङ्गाराम रोकाएले अहिलेसम्म अझ अगाडि बढेर आफ्नो घर पूर्ण रूपमा छात्रावासका लागि उपलब्ध गराइदिए। विद्युत, पानीदेखि लिएर दैनिक सरसफाइका खर्च समेत उहाँले बेहोर्दै आउनु भएको छ। स्थानीयको यस्तो उदार र फराकिलो मन र सहयोगले विद्यालय आत्मनिर्भर बन्दै छात्रावासमा असहाय छात्रावासको व्यवस्थामा नयाँ क्रान्ति छाएको छ। असहाय बालबालिकाको दैनिकी अझ उज्यालो पार्ने अर्को खुसीको कदम थियो मङ्सिर 16 गते एक कार्यक्रम मार्फत चितवनका समाजसेवी शेरबहादुर परियारले छात्रावासमा रहेका बालबालिकालाई 35 थान बाक्लो ट्र्याकसुट प्रदान गरेको। विद्यालय समितिका अध्यक्ष रामबहादुर बुढाथोकीको अध्यक्षता र शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा ट्र्याकसुट वितरणसँगै विद्यालय र छात्रावासप्रति थप ऊर्जा र उत्साह पैदा भयो। छात्रावासको ट्र्याकसुट वितरण कार्यक्रममा मेयर भण्डारीले प्रदेश सरकारप्रति असन्तुष्ट व्यक्त गर्दै भने असहाय बालबालिकाको लागि छात्रावास, भवन र खाने बस्ने व्यवस्थाका लागि केही सहयोग गर्न नगरपालिकाले कार्यपालिकाको एकल निर्णयबाट प्रदेश सरकारसँग पटक पटक हारगुहार गर्दा पनि एक रुपियाँ पनि सहयोग प्राप्त भएन। नगरपालिकाले आफ्नो स्रोत, समुदायको साथ र विद्यालयको प्रयासका कारण यस्तो सफल मोडल तयार गर्न सफल भएको भनी हौसला प्रदान गरे। यस्तै ट्र्याकसुट वितरणपछि वडा अध्यक्ष प्रदीप शाहीले असहाय बालबालिकाको लागि शिक्षा दीक्षा र उनीहरूको पालन पोषणको कार्य निकै जटिल र एकदम चुनौतीपूर्ण रहेको र हालसम्म स्थानीय सरकार र स्थानीयको सहयोगले नै हालसम्म र यहाँसम्म आइपुगेको बताए।
मेरै कार्यकालमा विद्यार्थी घट्दै घट्दै जानुभयो र जम्मा 7 जना विद्यार्थी हुनुहुन्थ्यो। अनि मलाई पछि मैले यति गर्दा पनि केही नहुँदो रहेछ भनेर मेरो मनै मरिसकेको थियो। पछि हाम्रो कृष्ण सर आउनुभयो। कृष्ण सरलाई सिफारिस माग्नुभयो उहाँले, तपाईँको विद्यालय एकमा खाली छ, मलाई अनुमति दिनुपऱ्यो भनेर हामीले अनुमति दिएर उहाँ आउनुभयो। आइसकेपछि यो विद्यालयको रूपरङ्ग फेरियो। यहाँका सम्पूर्ण अभिभावकज्यूहरूलाई भेला गरेर तपाईँहरूका बोर्डिङमा पढ्ने विद्यार्थीहरू अनि अन्य स्कुलमा जाने विद्यार्थीहरूलाई फर्काउनुहोस्, हामी विद्यार्थीको सेवा सम्पूर्ण पठन पाठनदेखि सबैमा साथ सहयोग दिनेछौँ र राम्रो पठन पाठन गराउनेछौँ, तपाईँहरूको आर्थिक पनि बचाइदिनेछौँ र हामी लगानी लगाउँछौँ भनेर उहाँले जो पहल चाल्नुभयो र हामी सबै मिलेर यहाँका अभिभावकज्यूहरूले त्यो कुरा सुनिदिनु भयो र अहिले 90 जति विद्यार्थी हामीले पढाउन पठाउन पाएका छौँ। एकदम खुसी लागेको छ।
यसैबीच विद्यालयलाई मर्ज हुनबाट जोगाएर असहारा बालबालिकाको घर बनाइदिने असाधारण भूमिकाका नायक शिक्षक कृष्णबहादुर ओलीले भने गरे के हुँदैन भन्ने भावना यति बेला मनमा बलियो भएर आएको छ। उनले विद्यालयलाई जीवन अर्पण गरे जस्तै आवाज र भावनाले दर्शकलाई समेत स्पर्श गर्दछ। शिक्षक कृष्ण ओली यतिमै रोकिएका छैनन्। उनले प्राथमिक विद्यालयसम्म पढाउने असहाय बालबालिकाको लागि केही जग्गा भाडामा लिएर र कसैले दान दिएको जग्गामा खेती गरेर केही पैसा आम्दानी गरेर ती अनाथ बालबालिकाको खातामा राखिदिने र उनीहरू निमावि तहको र माध्यमिक तहको उच्च शिक्षाको लागि पढ्नको लागि केही खर्च समेत अर्थोपार्जन हुन सक्ने गरी उनीहरूको खातामा राखिदिने आफ्नो योजना रहेको बताएका छन्। दर्शकबिन, शिक्षक साँच्चीकै भगवान हुन्। कृष्ण ओली यति बेला श्री जनकल्याण प्राथमिक विद्यालयका भगवान जस्तै रूप लिएर अवतरण भएका छन्।
वार्षिक रूपमा 2000 बदला 1000 बदला उहाँहरूको खाता सञ्चालन गरेर उहाँहरूको वार्षिक रूपमा 2000 बदला 1000 बदला उहाँहरूको खाता सञ्चालन गरेर उहाँहरूको संरक्षणमा तपाईँको खाता सञ्चालन गरेर उहाँहरूलाई तपाईँको चाहिँ त्यो पैसा जम्मा गरिदिने र 3 वर्षको पछि उहाँले यहाँबाट 8 कक्षा पास गरेर 9-10 पढ्न जाने बेला उहाँको खातामा कमसेकम 10-15 हजार एउटाको चाहिँ पैसा पनि होस् भन्ने उद्देश्यले हामीले तरकारी खेतीको लागि कृष्ण बुढाथोकी र को जग्गा र अर्को स्थानीयको जग्गा दुईजनाको को जग्गा हामीले वार्षिक रूपमा 20,000 रुपियाँ दिने गरी उहाँले तपाईँको भाडामा दिनुभएको 8 रोपनी जग्गा त्यो पनि चाहिँ सुरुवात हुँदैछ।
ती कलिला बालबालिकाको लागि उनले गरेको काम सराहनीय छ। दर्शकबिन, गरिबको कोखमा जन्म लिनु सायद पाप होइन, सायद अपराध होइन, यो त एउटा कर्मको खेल हो।
कसैको बाउआमाले आफ्नो छोरा छोरी र सन्तानको लागि जम्मा गरेर राखिदिन्छन्, कसैका बाउआमाले सामान्य लालन पोषण समेत गरिँदैनन्। यो त्यो बच्चाको पाप होइन दर्शकवृन्द। धनीको कोखमा जन्म लिने बच्चा धर्म भएर जन्म लिएको होइन, गरिबको कोखमा जन्म लिने बच्चाहरू गरिब भएर जन्म लिएको होइन दर्शकवृन्द। भोलि के हुन्छ थाहा भन्न सकिँदैन। गरिबको कोखमा जन्म लिएको बच्चा पनि समाजको एक उदाहरणीय नागरिक बन्न सक्छ, समाजको जिम्मेवार नागरिक बन्न सक्छ र देशको विकासको एउटा संवाहक बन्न सक्छ। त्यसैले सम्पूर्ण बालबालिकाले शिक्षा दीक्षा स्वास्थ्य पाउनुपर्छ। हो, हरेक परिवारका बुवा आमाहरूले आफ्नो सन्ततिको लागि नगर्न पनि सक्छन्। सन्ततिका लागि नगर्ने बुवा आमाहरूले छोडेर जाने बालबालिकाको लागि राज्य छ भन्ने राज्यको आवश्यकता, राज्यको पहुँच र राज्यको उपस्थिति हुनुपर्छ। ती अनाथ बालबालिका, ती अबोध कलिला बालबालिकाको दोष छैन दर्शकबिन, उनीहरूले जन्म लिनु उनको दोष होइन। त्यसकारण यति बेला मात्र राज्य छ भन्ने मानिसलाई महसुस हुन्छ जति बेला असहाय बालबालिका, ती निमुखा बालबालिकाको लागि सरकारले केही गर्छ। हो, आज स्थानीय सरकार शारदा नगरपालिका र शिक्षक कृष्ण ओली जस्तै भगवानहरू अरू पनि जन्मिनुपर्छ, हरेक पालिकामा जन्मिनुपर्छ, हरेक देशका कुना काप्चामा जन्मिनुपर्छ र सबैले शिक्षा पाउनुपर्छ, शिक्षासँगै बाँच्न पाउनुपर्छ। दर्शकवृन्द, यस्ता अबोध बालबालिकाको र असहाय बालबालिकाको हकमा राज्यको उपस्थिति होस्, राज्यले जिम्मा लियोस्, स्थानीय सरकारले अरू पनि जिम्मा लियोस् भन्दै आजको भिडियो कस्तो लाग्यो दर्शकवृन्द? आज म यो भिडियो हजुरहरूको सामु पस्कँदै तपाईँहरू कोही कसैलाई पनि सहयोग गर्न मन भए यी असहाय बालबालिकाको लागि सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 5 तल्लो मार्गेमा सम्पर्क गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।